ओके, हेलो सबैजनालाई। आज चाहिँ हामी हिजो लास्ट फर्स्ट लेक्चर रिभिजन पार्टको फर्स्ट लेक्चरलाई नै हामी कन्टिन्यू गर्दैछौँ। So we have fluid mechanics revision for physical properties of fluid. यसमा हामीले आजको क्लास चाहिँ मेनली हामी we will focus on the numerical base, that is very from the beginning very simple न्युमेरिकलबाट हामी कम्प्लेक्सतिर जाँदै गर्छौँ होइन। सो बेसिक कुराहरूलाई तपाईँहरूले ध्यानमा राख्नुभयो भने so we'll cover almost the numerical approach one each and every part होइन। त्यसमा अब अलिकति कम्प्लिकेटेड पार्टहरू भनेकै तपाईँलाई हिजो नै मैले भनेको थिएँ, त्यसको पार्टमा न्युमेरिकलमा कोफिसियन्ट अफ भिस्कोसिटीबाट चाहिँ अलिकति डिफिकल्ट न्युमेरिकलहरू आउँछ, त्यसलाई पनि हामी भनौँ न त्यसको बेसिकबाट हामी अलिकति चर्चा गर्छौँ। सो आजलाई हामी हिजोको बेसिक्सलाई भनौँ न त्यो बेसिक्समा हामी न्युमेरिकल गर्नेछौँ है त। सो क्वेसन नम्बर 1मा हामी सुरु गर्न सक्छौँ। सो न्युमेरिकल 1लाई चाहिँ हामी के टार्गेट गर्छौँ भने यो सबैको पिडिएफ चाहिँ म तपाईँहरूलाई न्युमेरिकलको कुन कुन न्युमेरिकल हामी गर्दैछौँ भन्ने एउटा पिडिएफ चाहिँ म तपाईँहरूलाई यो लिङ्क बक्समा प्रोभाइड गर्छु ओके। र म यहाँनिर चाहिँ अहिलेलाई चाहिँ भनौँ न यो क्वेसन्सहरू लेख्दाखेरि एकदमै लेन्दी हुने भएकोले यसलाई चाहिँ हामी अलिकति छुट्याउने कोसिस गर्दछौँ है। सो कन्सेप्टली त्यो न्युमेरिकल क्वेसन नम्बर 1को न्युमेरिकल कुन हो भन्ने कुरा चाहिँ तपाईँहरूले पिडिएफको लिङ्कअपमा प्रोभाइड गरिएको पिडिएफ हेर्नुहोला। र क्वेसन नम्बर 1मा हामी जुन कुरा छ त्यसलाई म भरभरी एक्सप्लेन गरेर त्यसलाई चाहिँ हामी के गर्न सक्छौँ, डिल गर्न कोसिस गरिरहेछौँ okay. Okay sir, question number 1 हामीसँग के छ भने we have two larger plates that is 20 mm apart and filled with the glycerin. What force is required to drag the thin plate of 0.6 meter square area at the speed of 0.7 meter per second when the plate is moved midway र when the plate is moved 7.5 mm apart है। सो यसको सल्युसनमा हामी जब जाँदाखेरि हामी के गरौँ भन्दाखेरि पहिला यसलाई क्वेसनलाई बुझौँ and then I will rub the questions okay. This questions will be provided in your link up box. So हामीले यसलाई चाहिँ बुझौँ है। So there is two thin plates okay. So there are plate, horizontal plate राखिएको छ, जसको आफ्नो सेपरेसन चाहिँ कति छ, 20 mm को सेपरेसन छ। And then it is fill with the glycerin. अब यसमा राखिएको मेटेरियल चाहिँ यहाँनिर भित्र चाहिँ केले फिल गरिएको छ, ग्लिसरिनले फिलअप गरिएको छ ओके। र यो ग्लिसरिनले फिलअप गर्दाखेरि what force is required to drag the thin plate of 0.6 mm। यहाँनिर चाहिँ यसमा एउटा कुनै एउटा प्लेट छ okay, this suppose this is the plate and this प्लेटलाई move गर्नलाई जसको भेलोसिटी 0.6 0.7 meter per सेकेन्डमा मुभ गराउनलाई यसको जसको एरिया चाहिँ एरिया is 0.6 metre स्क्वायरको एरिया छ भने यसलाई चाहिँ हामीलाई ड्र्याग गराउनु पर्यो। When the coefficient म्युको भ्यालु चाहिँ ग्लिसरिनको क्वेसनमा गिभन छ 0.804 पास्कल डट सेकेन्ड। यहाँ यसरी चाहिँ म्युको भ्यालु फर ग्लिसरिन चाहिँ गिभन छ भने हामीलाई निकाल्नु पर्ने this is the conditional question. Question number एमा यसको कन्डिसन के छ हेर्नुहोस् त, this should move in the midway, मिडवेमा move हुनु पर्यो ओके। मिडवे भनेको दुइटैको इक्वल डिस्टेन्समा मुभ हुनु पर्यो एन्ड then 17.5 mm अपार्टमा। सो केस ए को लागि हामी के गर्न सक्छौँ भने केस ए को लागि we have, हेर्नुहोस् त यो एउटा प्लेट हो, सिम्पली यसलाई मैले भनौँ न एउटा सिम्पल एउटा भनौँ न प्लेटलाई यो सर्टेन एमएममा यसलाई यो एउटा प्लेट हो जसलाई मुभ गराउनु छ। सो मुभ गराउनलाई 0.7 मिटर पर सेकेन्डको भेलोसिटी ल्याउनलाई जसको एरिया 0.6 मिटर स्क्वायर छ भने एउटा प्लेटलाई भनेको यस्तो एउटा प्लेट सम्झिनुहोस् जहाँ माथि पनि फ्लुइड छ तल पनि फ्लुइड छ र यो इक्वल डिस्टेन्समा छ। अहिलेलाई हामीले इक्वल डिस्टेन्समा राखिरहेका छौँ। So we have the thickness, यहाँनिरको थिकनेस। अब यहाँनिर प्लेटको थिकनेस नदिँदाखेरि हामी के गर्छौँ भने this thickness of plate is assumed to be very negligible okay. र त्यति बेला हामी if it is the midway, midway हुँदाखेरि यो 10 mm र तलको पनि 10 mm अपार्ट हुन्छ। So this is the thickness of fluid. अब यति बेला हामी के गर्न सक्छौँ भने डाइरेक्टली वान लाइन, किनभने माथि जति ड्र्याग फोर्स लाग्छ सिमिलरली तलको लाग्ने ड्र्याग फोर्स पनि सिमिलर हो। So when this is the midway okay, मिडवेमा राखिएको छ भने in that case the total force, total drag force भनेको एफ अपवर्ड, अपमा, अप फेसमा लाग्ने र एफ के डाउन फेसमा लाग्ने, दुईटामा लाग्ने फोर्सलाई हामी के गर्छौँ? समेसन गर्छौँ। सो त्यो समेसन कसरी निकाल्न सक्छौँ भने म्यु, अब यसलाई सिम्पल फर्ममा लेखौँ, सो डिफरेन्सियल फर्ममा नलेख्दा पनि हो। So V by y1 into area plus V by y2 into area. अब मैले यसरी किन लेखेको भन्दाखेरि हामीलाई सजिलो हुन्छ। यदि if this is the midway, हामी यसलाई टूले मल्टिप्लाई गर्न पाउँछौँ, किनभने इक्वल डिस्टेन्समा स्प्रेड छ। इफ भनौँ न तपाईँहरूलाई यदि भनौँ कुनै पनि अनदर पोजिसनमा प्लेट राखिएको छ भने त्यति बेला के गर्नुपर्ने हुन्छ? यसको दुईटालाई हामी के गर्नुपर्ने हुन्छ? समेसन गर्नुपर्ने हुन्छ। सो हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई, ओके, म्यु यहाँनिर छुट्यो, प्लस म्यु। ओके, सो यहाँ के गरौँ भन्दाखेरि म्यु र एरिया भेलोसिटी कमन लिउँ। सो कमन लिँदाखेरि 1 upon y1 plus 1 upon y2 is our formula for F total. Okay, so यसमा क्यालकुलेसन गर्न सक्नुहुन्छ तपाईँहरूले। अब क्यालकुलेसन्सको लागि चाहिँ भनौँ न, मसँग बोर्ड सानो भएकोले म यसलाई इरेज गर्दै क्यालकुलेसन्स गराउँछु। So F total for this case will be given by कति हुन्छ तपाईँहरूलाई भन्नुहोस्, क्यालकुलेट गरौँ ल। So this is F total. So F total is equal to कति भयो? Mu 0.804 into area, the area value is 0.6 into velocity is 0.7, and this may be termed as 2 times of 2 times, किनभने equal distance मा छ, so 2 times of 1 upon 10 mm, so 10 into 10 को power minus 3 is the meter को टर्ममा। So F total we can determine point. So okay, यसको जुन क्यालकुलेसन्स छ, यसको क्यालकुलेसन्स मलाई हेल्प गर्दै हुनुहुन्छ एकजना भाइले। 67 पोइन्ट कति छ? 538. Okay, 538 newton. So this is the total force, drag force needed for the when the plate is moved in the midway. Okay, so another case, अब यसको केस भन्दा फरक केस भनेको जति बेला सेकेन्ड केस हेरौँ त, when the plate moves 7.5 mm from the one of its place. So 7.5 mm हुँदाखेरि हामीसँग अरू सबै कुरा सेम छ। मैले यहाँनिर डायग्राममा अब करेक्सन गरिनँ, मैले जस्ट यहाँनिर डाटामा करेक्सन गरेँ है। सो डायग्राम चाहिँ यो भनौँ न पर्फेक्टली हामीसँग मिल्दैन। सो हाम्रो कलेक्सनमा के हुने भयो, एउटा 7.5 mm छ भने अभियसली अनदर 20 माइनस कति हुन्छ? 7.5, so that will be 12 point कति 5 mm। Okay, so 20 minus यो भनेको कसरी आयो? 20 minus 7.5, that is 12.5 mm। So हाम्रो अर्को क्यालकुलेसनमा के हुने भयो for second case, case B, whatever the case is. Okay, so F total म डाइरेक्ट कम्प्युटेसन गरेँ, that is अरू सबै कुरा same, 0.804 times 6.6 into 0.7 into 1 by कति एउटा 7.5 into 10 को power minus 3 plus 1 by another 12.5 into 10 को power minus 3, and whatever the calculations is, we can do the calculations. So value कति हुन्छ? 72 point कति 03, okay, 03 newton. अब यो एउटा न्युमेरिकल मात्रै होइन कि यसले दुईटा कुरा तपाईँहरूलाई सिकाउँछ। हेर्नुहोस् है, यसमा मिडवेमा राख्दाखेरि 67.538 न्युटन आयो र यसलाई हामीले सिफ्ट गऱ्यौँ। सिफ्ट गर्दाखेरि सर्टेन एमएम सिफ्ट गर्दाखेरि 72.03। यहाँ भेरिएसन्स, डाटाको भेरिएसन्स हेर्नुहोस् है। यो किन मैले तपाईँहरूलाई डाटाको भेरिएसन्स गराउँदैछु भने हामीलाई क्वेसन्स कहिलेकाहीँ प्रुभ गर्न भन्छ, so that this force, this drag force is always minimum when it acts in the midway. Okay, so त्यसको प्रुफ पनि हो यो। कसरी भन्दाखेरि हेर्नुहोस् त, इफ मिडवेमा राख्दाखेरि कति फोर्स लाग्यो? 67.538 लाग्यो। वेराज अलिकति मात्रै सिफ्ट गऱ्यौँ, कति 3 mm 2 mm सिफ्ट गऱ्यौँ माथि, 2 mm माथि सिफ्ट गर्दाखेरि 10बाट 2 mm सिफ्ट गर्दाखेरि हाम्रो फोर्स कति आयो? 72.03 आयो। Due to the fact that यसको रिलेसन्स भनेको कुनै पनि मिडवेमा राख्दाखेरि हामीसँग त्यसको फोर्स मिनिमम ड्र्याग आउँछ र त्योभन्दा कुनै पनि नयाँ पोजिसनमा हामीले यदि सिफ्ट गराएर हामीले क्वेसन सल्भ गऱ्यौँ भने त्यो पोजिसनमा के हुन्छ, फोर्स चाहिँ बढ्न जान्छ भन्ने कुराको यो आइडियोलोजी पनि हो। And this is the numerical part. तपाईँलाई थ्योरीमा प्रुभ गर्न भन्यो भने सिमिलरली हामीले डिफरेन्सियल फर्ममा derivative delta force is equal to 0 गर्दाखेरि हामी के गर्न सक्छौँ, त्यसको मिनिमम कन्डिसन्सहरू हामी के गर्न सक्छौँ, डिराइभ गर्न सक्छौँ, जहाँबाट हामीलाई के अरे यो यदि सेम फ्लुइड छ तल र माथिको पोजिसनमा भने तपाईँको मिडवेमा that is y, total y distance हो भने वाइ बाई टूमा के हुन्छ, this force will be minimum भन्ने कुराको प्रुफ पनि एउटा न्युमेरिकल पनि हो। सो दुईवटा कुरालाई चाहिँ मैले यहाँनिर नै कन्क्लुड गरेँ। दुई टाइपको यसको न्युमेरिकल हुनसक्छ, कि यस्तो टाइप कि तपाईँलाई थ्योरिटिकलमै के भन्न सक्छ, so that the force acting during the drag is minimum when it acts in the midway. Okay, so question number 1 is this one. Okay, so second नम्बरको क्वेसनमा हामी जाँदैछौँ। सेकेन्ड नम्बरको क्वेसनले अब यो न्युमेरिकली सबै कुराको न्युमेरिकल तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा पाइन्छ नै। सो म तपाईँलाई एक्सप्लेन गरिदिन्छु क्वेसनले के भन्न खोजेको छ, and then we will interpret है त। एउटा सर्टेन सीमा है, सीको लेभलबाट, एउटा सीको लेभलबाट तपाईँको क्वेसन नम्बर 2 को सल्युसन हो यो। सीको 8 किलोमिटर मुनि, ओके, 8 किलोमिटर मुनि गएर यहाँनिर डेन्सिटी हामीले नाप्यौँ। ओके, यसमा सर्फेसमा डेन्सिटी, हामीले सर्फेसको डेन्सिटी एट सर्फेसको भ्यालु चाहिँ 1025 kg per meter cube छ। ओके, यहाँनिर यसलाई मैले सिम्प्लिफाई गर्नलाई 1 माने। सर्टेन इन्स्टेन्टभित्र यो ठाउँमा गएर रो टूको भ्यालु कति हुन्छ when the value for the bulk modulus, सायद बल्क मोडुलसको भ्यालु चाहिँ हामीसँग कति गिभन छ भन्दाखेरि 2.44 GPa हो, 2.43 GPa given छ। Okay, let's do the numerical in this concept. अनि यसमा चाहिने चेन्ज इन प्रेसर चाहिँ यहाँको प्रेसर P1 हो, यो जिरो प्रेसर हो भने P2 change in overall pressure चाहिँ 80 MPa given छ भने त्यति बेला यसमा कतिको तपाईँको दुई तिनवटा कुरा सोध्न सक्छ, यो ठाउँमा डेन्सिटी सोध्न सक्छ, युनिट वेट सोध्न सक्छ, त्यस्ता क्वेसन्सहरू चाहिँ एउटा सोध्न सक्छ। एकदमै रिपिटेडली सोधिरहेको क्वेसन पनि हो, इम्पोर्टेन्ट भन्दा पनि हुन्छ। पहिला पहिला धेरैचोटि सोधिन्थ्यो, अहिले चाहिँ यो ट्रेन्ड सोध्ने ट्रेन्ड चाहिँ अलिकति कम भएको छ। सो यो क्वेसनलाई हामी के गर्छौँ, डिल गर्छौँ। ल, सो यसमा हामीलाई गिभन फर्मुलाजहरू यति नै हुन्। कि बल्क मोडुलस चाहिँ हामीलाई यति गिभन छ भने यसमा हामी के गर्न सक्छौँ भने हेर्नुहोस्, यसलाई हामीले दुई अस्ति नै मैले न्युमेरिकललाई चाहिने एउटा कन्सेप्ट लेखाएको थिएँ, तपाईँले याद गर्नुभयो भने bulk modulus is given by dP by minus delta V by V. Okay, so this is the formula. Whereas हामीसँग चाहिँ चेन्ज इन भोल्युम बाई भोल्युमको रिलेसन त थाहा छैन। सो न्युमेरिकली हामी के गर्छौँ भने we noted that delta V by V मैले लेखाएको थिएँ, that must be equal to delta rho by rho. र यो यही न्युमेरिकलको लागि मैले स्पेसिफिक निकाले हो। अब यो क्वेसन्समा कुनै बेला डेन्सिटी मात्रै सोध्न सक्छ अरू युनिट वेट, म चाहिँ दुइटै टाइपले गराइदिन्छु, हेर्नुहोस् है त। सो यसमा हामी के गर्छौँ, यो सब्स्टिट्युट गर्दाखेरि therefore the bulk modulus B is equals to कति हुन्छ, dP by delta rho by rho. अब हेर्नुहोस् त, यसलाई मैले एसआई सिस्टममा युज गरेँ, 2.43 इन्टु 10को पावर जिपिएमा छ 10 to the power 9 जिपिएमा भएकोले that is equals to change in pressure, यो पनि एमपिएमा छ 80 इन्टु 10को पावर 6। अब यसलाई पनि मैले न्युटन पर मिटर स्क्वायरमा लगेँ, यसलाई पनि न्युटन पर मिटर स्क्वायरमा लगेँ। So delta rho by rho, so this gives the value of delta rho by rho is equal to, हेर्नुहोस् त यसको भ्यालु कति आउँछ, 80 इन्टु 10को power 6 divide by 2.43 into 10को power 9। So this value is delta rho by rho value can be computed as कति हुन्छ एकचोटि हेरौँ, कम्प्युट गरौँ। ओके, सो यसको कम्प्युटेसनको भ्यालु 0.0329। सो हेर्नुहोस् त, यसलाई मैले क्रस मल्टिप्लाई गरेँ भने यहाँ डेल्टा रो भनेको change in density, so that is equals to कति, rho 2 minus rho 1, किनभने चेन्ज इन डेन्सिटी इन्टु अब यो भनेको ओरिजिनल डेन्सिटी हो, so obviously that will be 0.0329 times of rho 1। So हेर्नुहोस् त, यहाँबाट रो 2 को भ्यालु चाहियो भने यसलाई मैले उता लगेँ 0.0329 into rho 1 plus rho 1। So यसलाई हामीले एड गऱ्यो भने obviously this will be how much, 1.0329 of rho 1. So the rho 2 value you can compute into plus 1 गरौँ यसलाई into कति 1025. The value for rho 1 is 80. So it gives the value 1058 point कति 744 kg per meter cube, and this is your density at this depth one value. अब कहिले काहीँ तपाईँहरूलाई युनिट वेट सोध्यो, चाहे specific weight at this place सोध्यो भने गामा 2 सोधेको त्यो भनेको रो 2 इन्टु तपाईँले जीले मल्टिप्लाई गरिदिनु, that will be 158.744 times 9.81. अब यसलाई किलो न्युटनमा एक्सप्रेस गर्दा राम्रो, into 9.81 divide by 1000. So मैले यहाँ किलो न्युटनमा एक्सप्रेस गर्दाखेरि 10 पोइन्ट कति 386 kilo newton per meter cube is your rho 2. कुनै एउटा चाहिँ यसमा सोधिए आएको छ। So this is our question number 2. So याद गर्नुहोस्, यो क्वेसनमा के भनिएको हुन्छ भने सर्फेसमा सर्टेन डेन्सिटी छ, 8 किलोमिटर मुनि यसको डिस्टेन्स 8 किलोमिटर मुनि गएर त्यसको डेन्सिटी कति हुन्छ when there is change in pressure or the pressure changes by 80 MPa when the bulk modulus of this fluid, वाटरको fluid जुन फ्लुइड हो त्यसको बल्क मोडुलस चाहिँ 2.43 जति डाटा दियोस् यस्तो खालको एउटा क्वेसन सोध्छ। यदि तपाईँले भनौँ न यसमा भोल्युम सोल्युम निकालेर क्वेसनहरू बुकहरूमा हेर्नुहुन्छ भने चाहिँ यो भोल्युमहरू निकालेर निकालिएको हुन्छ। यो चाहिँ तपाईँले याद गर्नु, जस्ट वान लाइन स्टेप हो, delta V by V is delta rho by rho. यो तपाईँले यहाँ सब्स्टिट्युट गर्न साथ तपाईँको 3 लाइनको 4 लाइनको क्वेसनको एन्सरको सल्युसन हुन्छ। हामी यसलाई डिफिकल्टिज वेमा चाहिँ नगरिकन डाइरेक्टली यो एउटा रिलेसन चाहिँ हामी के गर्छौँ, इनपुट गर्छौँ। And this question is very another very important question. So अब हामी क्वेसन नम्बर थर्ड नम्बरमा जाँदैछौँ। क्वेसन नम्बर 3 मा न्युमेरिकल नम्बर 3 we have, हामीसँग एउटा क्वेसन कस्तो खालको क्वेसन छ भने सर्टेन इन्क्लाइन प्लेनमा एङ्गल 30 डिग्रीमा एउटा क्युबिकल बक्स राखिएको छ। This cubicle box, this is the cubicle box and this cubicle box slides down. Okay, so यो क्युबिकल बक्स चाहिँ तपाईँको सर्टेन फ्लुइड ओइल माथि राखिएको छ जसको आफ्नो वेट चाहिँ अब यसको गिभन डाटाजहरू चाहिँ के हो भने weight W is equals to 4.5 newton यसको वेट छ र यसमा जुन फ्लुइड युज भएको छ त्यसको थिकनेस 0.005 सेन्टिमिटर फ्लुइडको थिकनेस छ। ओके, र यसरी स्लाइड डाउन हुँदाखेरि डाउनवर्ड मोसनमा आइरहेको छ, स्लाइडिङ को केस हो। Slide down at the angle of 30 degree of having cubicle साइडको लेन्थ चाहिँ तपाईँको कति गिभन छ भन्दाखेरि how much we have it. So okay, so side कति छ, 40 सेन्टिमिटर साइड छ क्वेसनमा गिभन अनुसार। र यसमा युज भएको अनदर डाटा भनेको हामीसँग यसरी स्लाइड डाउन हुँदाखेरि सोधिएको के हो भन्दाखेरि यहाँनिर जुन भिस्कोसिटी आउँछ त्यो भिस्कोसिटीको भ्यालु कति, है र यसरी स्लाइड डाउन हुँदाखेरि यसमा गेन गरेको भेलोसिटी, सर्टेन भेलोसिटी गेन हुन्छ, त्यो भेलोसिटी चाहिँ कति गिभन छ, velocity is 12.5 centimeter per second. यो चाहिँ यति चाहिँ भेलोसिटी गिभन छ भने यसमा निकाल्नुपर्ने तपाईँहरूलाई के हो भने यसमा viscosity this must be in pascal per second र त्यसलाई त्यही क्वेसनमा एउटा टेल क्वेसनको रूपमा चाहिँ न्यू पनि सोधिएको छ, न्यू कति एक्सप्रेस it in Stokes भनेर पनि सोधिया। सो यसरी अलिकति क्वेसनको डिफिकल्टिज लेभल चाहिँ अलिकति के गरिया, अलिकति बढाइएको छ। र अनदर तपाईँलाई सोधेको भनेको ड्र्याग फोर्स, कति ड्र्याग फोर्स लाग्छ, F drag is equal to what भन्ने कुरा पनि सोधिएको छ। ओके, सो यो क्वेसनमा हामी हेरौँ त, यसमा हेरौँ यसको यो कम्पोनेन्ट तपाईँहरूले रिजल्भ गर्नुभयो भने यहाँनिर यो फोर्सको component weight downward, this angle and this angle will be this 30 degree. Okay, यो एङ्गलको अर्को यो कम्पोनेन्ट भनेको तपाईँको डब्लु कस थिटा र यो कम्पोनेन्ट भनेकै डब्लु साइन थिटा। ओके, सो अब हेर्नुहोस् त, यसरी डाउनवर्ड स्लाइड हुन्छ भने त्यसको अपोजिटमा के लाग्छ, एफ ड्र्याग लाग्छ र यो एफ ड्र्यागको भ्यालु हामीलाई चाहिएको छ। सो हामी कहिलेकाहीँ मैले आफूले फिल गरेको स्टुडेन्टले कसरी पनि एउटा भनौँ न ड्र्याग बिगार्दा रहेछन् भने म तपाईँलाई एक्सपिरियन्स, मेरो आफ्नो एक्सपिरियन्स सुनाउँछु। तपाईँले +2 पढ्नु भन्दाखेरि फोर्स, फ्रिक्सनल फोर्स भनेको म्यु इन्टु are हुन्छ भनेर हामी पढिरहेको हुन्छौँ र म्यु इन्टु are भनेको त नर्मल फोर्स हो। यो नर्मल फोर्सलाई आरले डिनोट गर्छौँ। सो आरलाई हामी के गरिदिन्छौँ, डब्लु कस के गरिदिन्छौँ, डब्लु कस थिटा भनेर यहाँ एज्युम गरिदिन्छ र यो भनेको हाम्रो फ्रिक्सनल फोर्स हो भनेर यसलाई नै हामीले ड्र्याग मान्छौँ। ओके, सो यो मेथड चाहिँ एकदम गलत हुन जान्छ। यो तपाईँले frictional force is normal frictional force equals mu into R or भनौँ न म्यु जुन कोफिसियन्ट अफ फ्रिक्सन छ त्यो भनेको एफ बाई are हुन्छ भनेर तपाईँहरूले जुन पढ्नु भएको छ यो भनेको फ्रिक्सनल फोर्स हो। याद गर्नुहोस् है, फ्रिक्सनल फोर्समा मात्रै त्यो म्यु इन्टु are हुन्छ, कोफिसियन्टलाई मल्टिप्लाई गरिन्छ। यहाँ ड्र्याग फोर्समा हामी ड्र्याग फोर्स निकाल्दाखेरि चाहिँ यस्तो गर्दैनौँ। सो यो मिस्टेक गर्ने काम चाहिँ हामी नगरौँ है। त्यसमा इक्विभ्यालेन्ट चाहिँ हामीले के गर्छौँ, इक्विभ्यालेन्टको मात्रै हामी निकाल्छौँ है। सो यसमा हामी हेर्न सक्छौँ एफ ड्र्याग बराबर कति हुन्छ, यहाँ डब्लु साइन थिटा हुन्छ। सो we have, हामी यसलाई सल्युसन गर्नलाई F this force is equals to mu into V by Y thickness into area. Okay, so हामीलाई थाहा छ यसमा हामीलाई यो भनेकै फोर्ससँग इक्विभ्यालेन्ट भन्ने चिज, यो फोर्स ड्र्याग फोर्स हो, ड्र्याग फोर्ससँग डब्लु साइन थिटा इक्विभ्यालेन्ट छ। So this is equals to W sine theta. So यहाँनिर हामी के गर्छौँ, यो दुईटालाई इक्विभ्यालेन्ट गरिदिउँ। सो we have फोर्सको ठाउँमा हामी force is equals to W sine theta हुन्छ र W sine theta equals to यति इक्विभ्यालेन्ट छ भने तपाईँलाई फोर्स नै चाहियो भने अब W that is 4.5 newton times of sine कति 30 degree and that is equals to 2.25 newton is your one answer. Okay, किन भन्दाखेरि साइन थिटाको भ्यालु 1/2 मल्टिप्लाई गर्दाखेरि 2.25 is the answer. Another हामीलाई चाहिएको के हो भन्दाखेरि म्युको भ्यालु छ। म्युको भ्यालु चाहिएको छ भने अगेन हामी के गर्न सक्छौँ, क्रस मल्टिप्लाई गर्न सक्छौँ। So this is equals to 2.25 is equal to म्युको value unknown, velocity हामीसँग कति छ 12.5 centimeter per second, that is equals to how much 0.125 meter per सेकेन्डमा। अनदर हामीसँग भएका भ्यालु हामीलाई चाहिएको एरिया, एरिया साइड 40 सेन्टिमिटर छ, that is equals to into 0.4 को स्क्वेयर, किनभने क्युबिकल साइड हो यो। अनि हामीसँग thickness of fluid कति छ 0.005, that is equal to 0.005 into 10 को पावर मैले के गरिदिएँ -2 गरिदिएँ। So we can determine the value of mu and the value of mu goes, अब क्यालकुलेट गर्न सक्छौँ हामी। यसको क्यालकुलेसन्स भनेको 2.25 into 0.5 0.5 10 to the minus 2 0.5। Okay, so मैले यहाँ कम्प्लिट गर्दाखेरि यसको भ्यालु चाहिँ 5.625 into 10 को पावर -3 पास्कल डट सेकेन्ड, यो चाहिँ हामीलाई एन्सर आयो। Okay, so this is the answer in SI system. So another हामीलाई चाहिएको हेर्नुहोस् है, न्यू चाहिएको छ when the density, यसमा चाहिँ डेन्सिटी गिभन थियो, डेन्सिटी अफ ओइल भनेको थियो, त्यो ओइलको डेन्सिटी 0.8 ग्राम पर सिसी गिभन छ, त्यो अनुसारको हामीलाई न्यूको भ्यालु चाहियो। सो अब हामीलाई चाहिएको न्यू भनेको हेर्नुहोस् त, न्यू is equal to हामीलाई थाहा छ nu is equal to nu will be equivalent to how much mu by density. So यसलाई हामीले यस्तो अहिले चाहिँ एसआई सिस्टममै राखिरहेको छौँ भने 5.625 इन्टु 10 को पावर -3 डिभाइड बाई यसको SI unit that is 800 kg per meter cube, kg per meter cube र यो पास्कल र सेकेन्ड। यसमा न्यूको भ्यालु केमा आउँछ अहिले मिटर स्क्वायर पर सेकेन्डमा आउँछ र त्यो भ्यालु कति आउँछ हेरौँ त, कम्प्युट गरेर हेरौँ। Whatever the value is divide by 800 and it gives the value equivalent to 7.03125 10 को पावर -6, यति चाहिँ यसको इक्विभ्यालेन्ट भयो। सो अब हामीलाई चाहिएको भनेको यसमा स्टक्समा, सो हामीलाई अस्तिको हिजोको रिभिजन क्लासको तपाईँलाई रुल थाहा छ होला कि वान स्टोक्स बराबर चाहिँ 10 को पावर -4 हो meter square per second. So cross multiply गर्दाखेरि यसलाई के गर्नु पर्यो, हामीलाई चाहिएको यो मिटर यसमा छ भनेपछि यसको स्टोक्स चाहिएको हो भने न्यूको भ्यालु यसलाई नै के गरिदिउँ 10 to the power 4 ले मल्टिप्लाई गरिदिउँ। So this is into 0.3125 into 10 को पावर -6 इन्टु 10 को पावर 4 ले मल्टिप्लाई। रिमेम्बर है, हामीलाई मिटर स्क्वायर पर सेकेन्डबाट स्टोक्समा लानु छ, हामीलाई स्टोक्सबाट एसआईमा लानुपर्ने होइन। सो यसमा तपाईँले कन्फ्युज गरेर माइनस साइन राख्नुभयो भने मिस्टेक हुन्छ। It is positive because हामीले यसबाट यसमा लाँदैछौँ। सो इन्टु 10को पावर कति, 4ले मल्टिप्लाई गऱ्यो भने so we have the value how much, nu equals to 0.0703 Stokes, and this is your final answer. So अब हामी अलिकति भनौँ न डिफिकल्ट क्वेसनतिर मुभ गर्दैछौँ। डिफिकल्ट क्वेसन्सहरूको लागि चाहिँ अलिकति दुई चारवटा कन्सेप्ट हामीलाई एडिसनल चाहिन्छ, अलिकति हेर्नुहोस् है त। सो हामीले अलिकति बेसिक कुराहरू जस्तै कि पावर भन्ने term, power P is equal to यो भनेको खास work done by per unit time हुन्छ है क्या। यसलाई मैले अलिकति ब्रेकडाउन गर्दाखेरि हेर्नुहोस् त, force into distance displacement per unit time, and यो डिस्प्लेसमेन्ट पर युनिट टाइमलाई हाम्रो भेलोसिटी भन्न मिल्छ। So force into velocity is our formula. So first number formula फोर्सको के हुन्छ, फोर्स इन्टु भेलोसिटी है क्या। अनदर हामीलाई चाहिने टर्म भनेको एउटा यो फर्मुला भयो। अनदर हेर्नुहोस् त, हामीलाई एङ्गुलर भेलोसिटीलाई एङ्गुलर के अरे एङ्गुलरको कन्सेप्टमा हामीले के गर्न सक्छौँ भने लिनियर भेलोसिटीलाई एङ्गुलरमा लानलाई हामी के गर्छौँ भने V is equals to R into omega use गर्छौँ। अब यहाँनिर यो युज गर्दाखेरि हामीले एकदमै ख्याल गर्नु पर्यो, V by R is equal to omega है। अब यो रेडियस लिँदाखेरि तपाईँहरूले याद गर्नुहोस्, जहिले पनि रेडियस कसको लिने भन्ने कुरामा कन्फ्युजन हुन्छ। जुन पार्ट रोटेटिङ छ है, जुन रोटेटिङ हुन्छ त्यसको रेडियस हामीले लिनुपर्छ। सो रोटेटिङ भनेको कुन पार्टको रेडियस लिने, जहिले पनि हामीले रोटेटिङ, किनभने भेलोसिटी भनेको यसलाई मैले रोटेट गरिरहेको छु, सो यो रोटेटिङ हो नि त। सो यसलाई रोटेट गराउनु छ भने त अभियसली मैले फोर्स त यसको रेडियससँग लगाउँछु। सो जहिले पनि रेडियस लिँदाखेरि तपाईँले याद गर्नुहोस्, यहाँ दुई तिनवटा रेडियस आउने भएकोले तपाईँले याद गर्नुपर्ने हुन्छ। जस्तै भी बाई are लिँदाखेरि जुन रोटेटिङ पार्ट हो त्यसको रेडियस चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, यसमा इन्क्लुड गर्नुपर्ने हुन्छ, एउटा पार्ट। अनदर भनेको हेर्नुहोस् त, यहाँनिर यो पावरलाई मैले अनदर फर्ममा अनदर यहाँनिर युज गर्नुपर्ने टर्म टर्क भन्ने टर्क के आउला। सो टर्क भनेको अरू केही पनि होइन, this is force into perpendicular distance, perpendicular distance. Okay, so यहाँ पर्पेन्डिकुलर डिस्टेन्स लिँदाखेरि हामीले चाहिँ टर्क भन्ने बित्तिकै यो टर्क भनेको फोर्ससँग एसोसिएटेड कुरा हो। फोर्स जुन लाइन अफ एक्सनबाट लाग्छ त्यसको डिस्टेन्स। सो त्यसमा हामीले जुन रेडियस लिन्छौँ त्यो रेडियस भनेको तपाईँको फोर्स कहाँ लागिरहेको छ, ड्र्याग फोर्स कहाँ लागिरहेको त्यसको रेडियस एसोसिएटेड हुन्छ। यो रेडियस र यो रेडियसमा हुनसक्छ कि maybe this radius and this radius may be different. जस्तै कि फर इक्जाम्पल हामी कुरा गरौँ, जस्तै यहाँनिर कुनै क्वेसनमा के भने भने यो सिलिन्डर छ, यो सिलिन्डर रोटेटिङ हो रे, यो रोटेटिङ हो तर बाहिरको फिक्स छ, अनि बाहिरको फिक्स छ अनि यहाँनिर चाहिँ उसले टर्क नाप्यो। सो टर्क नाप्दाखेरि यहाँनिर नापेको हो भने टर्क यसले निकालेको टर्क भनेको force into perpendicular distance. So हामीले यसलाई रोटेटिङ गर्दाखेरि यहाँ कुनै फ्लुइड प्रेजेन्ट छ भने अभियसली यहाँसम्मको डिस्टेन्स जान्छ। सो त्यति बेला हामीले यहाँनिर अब यसको रेडियस आफ्नो R1 र यसको रेडियस R2 हुँदाखेरि यहाँ पर्पेन्डिकुलर डिस्टेन्स यदि यहीँनिर यो वालमा राखिएको छ भने टर्क मिटर फिट गरिएको छ भने त्यति बेला हामीले के गर्नुपर्ने हुन्छ, यो फोर्ससँगको पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ त्यो रेडियस हुनसक्छ, तर त्यो रेडियस भनेको R2 हुनुपर्छ if this is the case. So यसमा अलिकति धेरै कुरामा कन्फ्युजन हुन्छ, म तपाईँलाई कन्फ्युजन चाहिँ न्युमेरिकली नै यसलाई भनेर क्लियरिफाई गरौँला। ओके, सो यसमा हामीले यो बुझ्नु पऱ्यो है, डिस्टेन्स कहाँसम्म छ, डिस्टेन्स कहाँदेखि हो, जहाँ फोर्स लागिरह त्यहाँसम्मको डिस्टेन्स हो। त्यो फोर्स कहाँ लागेको छ भन्ने कुरा केही भनिएको छैन भने चाहिँ हामीले एज्युम गर्नुपर्ने हुन्छ। होइन क्वेसनले भने कि यो ठाउँमा टर्क मिटर राख्यो भन्यो भने त्यसमा हामीलाई के गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। सो यही कुरालाई हेर्नुहोस् त, torque is equal to force into perpendicular distance भयो। सो पर्पेन्डिकुलर डिस्टेन्स भनेको आर. सो यसमा हामी अलिकति टर्कसँग एसोसिएटेड कुरामा हामीले यसलाई पावरको टर्ममा हामीले हेर्दाखेरि पावर भनेको अल्सो we have power भन्ने चिज चाहिँ हेर्नुहोस्, यो भनेको हेर्नुहोस् पावर भनेको फोर्स इन्टु के हो, डिस्टेन्स भी हो। सो फोर्स इन्टु यो भी भनेको हेर्नुहोस् त, यहाँनिर भीलाई हामीले आर इन्टु ओमेगा लेख्न सक्छौँ। So R into omega. So हेर्नुहोस् अब यसलाई चाहिँ हामीले अलिकति टर्कको टर्ममा हामीले ए के भयो, ओके, सो यसमा हेरौँ त, अब यसलाई चाहिँ अलिकति भनौँ न ब्रेकडाउन गरेर हेर्ने हो भने हेर्नुहोस् त टर्क। सो यो भनेको फोर्स इन्टु डिस्टेन्स, यदि डिस्टेन्स भनेको यो एसोसिएटेड डिस्टेन्स सेम हो भने चाहिँ यसलाई हामीले टर्क इन्टु ओमेगा पनि लेख्न सक्छौँ। सो पावरको दुईवटा फर्मुला, लिनियर टर्ममा फोर्स इन्टु भेलोसिटी, यो ड्र्याग फोर्स इन्टु भेलोसिटी हुनसक्छ, अनि यहाँनिर यो एङ्गुलर टर्ममा चाहिँ टर्क into omega. So omega हामीलाई थाहा हुन्छ भने हामी के गर्न सक्छौँ, त्यसको रिलेसन निकाल्न सक्छौँ। अनदर हामीलाई चाहिएको एउटा भनौँ न अनदर इम्पोर्टेन्ट कुरा भनेको ओमेगा भन्ने टर्म चाहिँ के हुन्छ भने तपाईँलाई नम्बर अफ रिभोल्युसन दिएको छ भने 2 pi n by 60, where n is number of revolution per minute है। याद गर्नुपर्ने हुन्छ। आरपिएममा यदि यो भ्यालु चाहिँ आरपिएममा दिएको छ भने चाहिँ तपाईँले डाइरेक्टली एनको भ्यालु चाहिँ तपाईँले 2 पाई एन बाई 60मा राख्नुहोस्, त्यहाँबाट ओमेगा आउँछ। त्यो ओमेगा आएको ओमेगा चाहिँ फेरि खासमा रेडियन पर सेकेन्डमै हुन्छ है कि। र त्यो रेडियन पर सेकेन्डलाई हामीले डाइरेक्टली यसमा राख्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, यसमा केही कन्भर्जन्स युज गर्नु नपर्ने हुने भएकोले ओमेगा भन्ने चिज चाहिँ 2 पाई एन बाई 60 गर्नुहोस्, एन भनेको नम्बर अफ रिभोल्युसन पर मिनटमा राख्नुहोस्। यदि तपाईँलाई रिभोल्युसन पर सेकेन्डमा देखा भने चाहिँ तपाईँले 2 पाई इन्टु एन मात्रै राख्दा पुग्छ, यहाँ डिभाइड बाई 60 गर्नु परेन, किनभने 1 मिनट भनेको 60 सेकेन्ड हो। ओके, सो आरपिएसमै देखा भने केही पनि कन्फ्युजन भएन, 2 पाई एन युज गर्नुहोस्। यदि तपाईँलाई आरपिएममा दिएको छ, युजली आरपिएममा दिएको हुन्छ, 2 पाई एन बाई 60 गर्नुहोस्, त्यहाँबाट आएको भ्यालुलाई तपाईँले डाइरेक्टली तपाईँलाई टर्क मेजर गर्नु, टर्क गिभन छ भने टर्कलाई ओमेगाले मल्टिप्लाई गरेर पावर निकाल्न सक्नुहुन्छ। त्यहाँ अनदर जुन क्वान्टिटी हामीलाई निकाल्नुपर्ने हो त्यो चाहिँ हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। So these are the basic for upcoming numericals. So हामीसँग छ न्युमेरिकल नम्बर 4। न्युमेरिकल नम्बर 4मा हामीले अलिकति exam board exam point of भ्यूले अलिक इम्पोर्टेन्ट क्वेसन पनि हो यो। सो यसमा दुवैतिर एउटा ब्लक जस्तो प्रोभाइड गरिएको छ। This block is infinite block, suppose let us suppose this is the infinite block र यसमा सिलिन्डर, एउटा सिलिन्डर फिक्स भनौँ न मुभेबल सिलिन्डर छ। यो ब्लक दुवै साइडमा ब्लकको डाइमेन्सन 125 mm र यसको आफ्नो सिलिन्ड्रिकल चाहिँ 122 mm है कि। र यो बिचमा यो ग्यापमा फ्लुइड राखिएको छ, थिन फ्लुइड हो। र यो फ्लुइडको दुईटा कुरा गिभन छ। एउटा चाहिँ यसको म्युको भ्यालु 30 अब सेन्टी स्टोक्स गिभन छ। अब तपाईँहरूलाई थाहा भयो होला सेन्टी स्टोक्स भन्न साथ यो खास म्यु भन्न पाइएन, न्यु हो, त्यति भ्यालु तपाईँलाई गिभन छ। अनदर यसको यहाँनिर युज भएको फ्लुइडको तपाईँको specific gravity given छ, स्पेसिफिक ग्राभिटी is 0.9 यसरी गिभन छ भने यसलाई सर्टेन भेलोसिटी, the velocity कति भन्दाखेरि point velocity point A one, so यसको भेलोसिटी 1 मिटर पर सेकेन्डले यसलाई ड्र्याग गराउनलाई, अब भनौँ न माथि अपलिफ्ट गर्नलाई यसमा कति फोर्स लाउनुपर्छ, this force F drag is equal to what भन्ने क्वेसन छ। अब हेर्नुहोस् यसमा यो क्वेसन्समा एकदम सिम्पल तरिकाले हामीले ड्र्याग निकाल्न सक्छौँ। यो क्वेसनलाई अब डिफ्रेन्ट किसिमले पनि अरू यसको डिफिकल्टिजमा अझै भनौँ न तपाईँलाई योभन्दा अलिक डिफिकल्ट सर्टेन रोटेसन टाइपहरूका कुराहरू चाहिँ हामी क्वेसन्स वेमा डिस्कसन गराउँछौँ। सो हामी के गर्न सक्छौँ यसमा भेरी सिम्पल, हामीले के गरौँ भन्दाखेरि shear stress tau is equals to mu V by Y into area. अब हेर्नुहोस् यहाँ सेयर स्ट्रेस के अरे सेयर स्ट्रेस भन्ने बित्तिकै यति भयो। सो फोर्स एफ ड्र्याग निकाल्नु पर्यो भने चाहिँ mu V by Y into area. So we have this drag force must be equal to F drag is equal to म्युको value. अब यहाँ म्युको भ्यालु छैन भने हामी हिजो जस्तै nu into density of fluid into velocity हामीलाई गिभनै छ, why thickness given छ र एरिया गिभन छ। अब यहाँ याद गर्नु पर्यो के भन्दाखेरि यो एरिया भनेको सर्कमफरेन्सियल एरिया हुन्छ एसी, ओके। किन भन्दाखेरि हेर्नुहोस् त यस यो सिलिन्ड्रिकल छ भने सिलिन्डर, यसलाई यो सिलिन्डर हो भने यो सिलिन्डरलाई मुभ गराउँदाखेरि त सियर लाग्ने भनेको यसको चारैतिर सर्फेसमा लाग्छ। So this one surface area is known as circumferential area. So याद गर्नु पर्यो, सो सर्कमफरेन्सियल एरिया हुन्छ, यहाँ पाइ आर स्क्वायर राख्ने गल्ती चाहिँ नगर्नु होला। So F drag we can compute F drag is equal to हेर्नुहोस् त न्युको value, this is in centi stokes, remember है। So this will be 30 into 10 को power minus 2 stokes, and we know 1 stokes is equal to how much, 10 को power minus 4 meter square per second. So यसको ओभरअल भ्यालु भयो कति, हामीलाई युज गर्ने भ्यालु भनेकै यहाँ तपाईँहरूलाई मैले यहाँ कम्प्युटेसन देखाएँ, 30 इन्टु 10 को पावर माइनस 2 इन्टु 10 को पावर माइनस कति 4।
Meter square per second. So we have the value how much? 30 into 10 को power minus 6. This is the value into density. How much? What is the density? हेर्नुहोस् त, यहाँ मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, याद गर्नुहोस्, 0.9 भन्न साथ यो भनेको खासमा यसलाई हामीले डेन्सिटीको टर्ममा density of fluid by density of water is equal to 0.9 हो। सो डेन्सिटी अफ फ्लुइड बराबर कति हुन्छ? 0.9 times of 1000. So that is equal to how much? कति? 900 kg per meter cube. Thickness of fluid. So thickness of fluid हेर्नुहोस्, अब यसमा चाहिँ थिकनेस अफ फ्लुइड भनेको त यति मात्रै हो। सो चारैतिरको सिलिन्डरमा यो 125 mm भनेको टोटल ग्याप छ, यसको ग्याप भयो। सो यो मात्रै फ्लुइड भनेको दुवैतिर ग्याप छ, हेर्नुहोस् है, दुवैतिर ग्याप छ भने यो ग्याप भनेको कति हुन्छ भन्दाखेरि 125 minus 122, यसलाई दुवै साइडमा भएकोले 2। So that is equals to हेर्नुहोस् त 3 divide by 2, 3 mm को gap 1.5 mm. So this is 1.5 into 10 को power minus 3 into area. So area is circumferential area and that one value will be 2 pi r, radius of this cylindrical block. So that is 1, how much into 122 into 10 को power minus 3 into pi r, 2 pi r into L. यसको लेन्थ चाहिँ गिभन चाहिँ 125 mm गिभन छ है, यसको इलोङ्गेसन चाहिँ यो यति लेन्थ। सो यसलाई मल्टिप्लाई गरिदिउँ into how much 125 into 10 को पावर माइनस 3। सो कम्प्युट गर्न सक्नुहुन्छ एफ ड्र्यागको value. F drag is equals to कति हुन्छ एकचोटि कम्प्युट गरौँ त। ओके, सो एफ ड्र्याग यसको कम्प्युटेसन गर्नुहोस्, तपाईँहरूले एफ ड्र्याग पाउनुहुन्छ। We have the value 1.724, okay, newton, and this is our answer. Okay, so यसरी हामी सल्भ गर्न सक्छौँ। सो अब हामीसँग छ न्युमेरिकल नम्बर, हामी कति पुग्यौँ लगभग 5 नम्बर पुग्यौँ। सो न्युमेरिकल नम्बर 5। सो हामीसँग एउटा न्युमेरिकल कस्तो टाइपको न्युमेरिकल छ भने म यहाँ डाटा लिइरहेको छु, तपाईँहरूलाई क्वेसन हेर्नै सक्नु भएको। फ्लुइड, सर्टेन फ्लुइड भनौँ न तपाईँको यो क्वेसनमा एउटा सिम्पल एउटा ट्युब छ, cylindrical tube, this is the tube, र यो सिलिन्डर एउटा सर्टेन भनौँ न तपाईँको फिक्स गरिएको छ वालमा, माउन्टेड वालमा, र यसरी फिक्स गरिएको माउन्टेड वालको यो डाइमेन्सन तपाईँको यो फ्लुइडको ग्याप चाहिँ 1.2 mm र यसको आफ्नो डाइमेन्सन तपाईँलाई कति गिभन छ भन्दाखेरि 700, that is 150 mm, okay, 150 mm, र यसको length, this length is how much 750 mm, okay. यसलाई यो सिलिन्डरलाई यसरी ओमेगाले रोटेट गरायो। रोटेट गराउँदाखेरि यसको नम्बर अफ रिभोल्युसन्स चाहिँ तपाईँलाई गिभन छ 200 आरपिएममा रोटेट गरायो, र यसरी रोटेट गराउँदाखेरि यसमा torque measure, okay, the inner cylinder is rotated at 200 RPM and the torque is measured to be 10 newton. So torque measure गरियो कति भन्दाखेरि we have 10 newton dot meter, यति चाहिँ टर्क चाहिँ मेजर गरियो। सो यहाँनिर कुनै के पोजिसन अफ टर्क मेजरमेन्ट चाहिँ गिभन छैन, र यो क्वेसन चाहिँ तपाईँलाई टर्क मेजर गरिएको छ, 10 न्युटन टर्क मेजर गरिएको छ भने then what will be the this भिस्कोमिटरमा what will be the viscosity from the above experiment, what is the viscosity value, म्युको value चाहिँ कति हुन्छ भनेर हामीलाई सोधिएको छ। अब हेर्नुहोस्, यो क्वेसन यस्ता खालको क्वेसन तपाईँहरूको बोर्ड इक्जाममा एकदमै इम्पोर्टेन्ट क्वेसन्सको रूपमा तपाईँहरूलाई आउन सक्छ। अब यसमा यहाँनिर फ्लुइड राखिएको छ, यो फ्लुइड ग्यापमा फ्लुइड राखिएको छ र यो ग्यापलाई हामीले फ्लुइड जुन राखिएको छ त्यसलाई रोटेट गराउँदाखेरि अभियसली यहाँनिर के हुन्छ भने दुईवटा कुरा याद गर्नुहोस्, केही पनि गिभन छैन भने तपाईँहरूले सिम्पली याद गर्नुपर्ने दुईवटा कुरा है। जुन रोटेटिङ पार्ट छ यो रोटेटिङमा यो रेडियसमै के लाग्छ, यो रेडियस जति छ त्यसमै यहाँ अब यसमा यो नै रोटेट केही पनि गिभन छैन भने चाहिँ जुन रोटेटिङ पार्ट हो फ्रिक्सन लाग्ने सर्फेस पनि तपाईँको यही नै, मैले यहाँ क्रस क्रस गरेर देखाएँ, हेर्नुहोस् है। यदि केही पनि गिभन छैन भने यो सर्फेस नै के हुन्छ, यो सर्फेस नै के हुन्छ, सियर लाग्ने, सियर फोर्स लाग्ने, ड्र्याग लाग्ने सर्फेस हुन्छ, सियर फोर्स लाग्ने सर्फेस हुन्छ। सो मैले यहाँनिर देखाएको चिज भनेको तपाईँलाई यहाँनिर रेडियस दुइटैको तपाईँको सेम हुने भयो। सो हामी अब जाउँ बेसिकबाट, एकदम तपाईँले न्युमेरिकल चाहिँ यो टाइपको न्युमेरिकल चाहिँ थ्योरी जस्तै गर्ने हो र डाइरेक्टली लास्टमा हामीले put the value get the answer टाइपमा हामी सल्भ गर्छौँ। सो हेरौँ त, सिम्पली हामीसँग गिभन के हो, force is equal to mu V by Y thickness into area. This area is circumferential area. हामीलाई अर्को भनेको टर्क गिभन छ, सो हामी टर्कबाट निकाल्न सक्छौँ। So torque is force into perpendicular distance. अब हेर्नुहोस् त, मैले यहाँ भने केही पनि गिभन छैन, कहाँ टर्क मिटर राखेको त्यो केही पनि गिभन छैन भने इनर सर्फेस नै के हुन्छ, यसको सियर लाग्ने, सियर फोर्स लाग्ने, फोर्स लाग्ने चाहिँ पोजिसन हुन्छ। सो यहाँनिर फोर्स लाग्यो भने obviously perpendicular distance will be this radius. So torque is given as force into the radius, this one is R. So हेर्नुहोस् त, यहाँनिर फोर्सको भ्यालु यहाँनिर सब्स्टिट्युट गर्नुभयो भने mu into V by Y into R into, अब सर्कमफरेन्सियल एरिया हेर्नुहोस्, यो भनेको फोर्स यति इन्टु यो एरिया, सर्कमफरेन्सियल एरिया कति हुन्छ, 2 pi R into L, and the length is how much, this is the length. Okay, so हामीलाई यहाँनिरबाट तपाईँले यसबाट टर्क कति निकाल्न सक्नुहुन्छ, म्युको भ्यालु चाहिँ हेर्नुहोस् त, अब यहाँनिर म्यु यसरी निकालौँ, यसलाई एक स्टेप अझै बढाउँ, बरु यसरी गरौँ, म्यु भी भनेको के, are into omega, किनभने हामीसँग रिलेसन छ V is equal to R omega. Okay, so यहाँनिर मैले भनेको थिएँ तपाईँको रोटेटिङ पार्ट, अब यसमा त दुइटै सिलिन्डरको रेडियस के भयो, सेम भयो, बाहिरतिर भनौँ न यतातिर टर्क मिटर त राखिएको छैन, सो इनर नै वाल नै तपाईँको रेडियस हुन्छ, सो रेडियसमा यहाँ कन्फ्युजन नहुने है। So divide by Y into R छँदैछ into 2 pi R into L. So हामीसँग यहाँनिर अब अलिकति यसलाई समराइज गरौँ, म्यु इन्टु ओमेगाको भ्यालु गिभन छैन, यसलाई हामीले आर आर आर, सो यहाँ ओमेगा बाई why लेखौँ into twice pi L into R cube. So अब हेर्नुहोस् त, वेयर अब यहाँ तपाईँले छुट्टै निकाल्न सक्नुहुन्छ, ओमेगा भनेको मैले निकाल्न सिकाएको थिएँ 2 pi N by 60 when N is in RPM, so that will be 200 into 2 pi by 60, that is the value. So तपाईँले कम्प्युट गर्न सक्नुहुन्छ, whatever the value comes होइन, त्यो भ्यालु यहाँ सब्स्टिट्युट गरौँ। सो हेर्नुहोस् त, यहाँबाट तपाईँले T into thickness of fluid Y, Y कति छ, यसलाई मैले अब कम्प्युटेसन गरेँ, T into Y divide by कति, ओमेगाको भ्यालु, ओमेगा यहाँबाट निकाल्न सक्नुहुन्छ, into 2 pi L into R cube गर्नुभयो भने म्युको भ्यालु आउँछ। And this one value is torque, torque in SI system 10 newton into यसको value 1.2 mm, so 1.2 into 10 को power -3 divide by omega, ओमेगाको value तपाईँले कम्प्युट गर्नुभयो भने यो भ्यालु कति आउँछ, 4 भनेपछि 63 point, maybe 63 point कति, so 200 into 2 pi divide by 60, we have how much, यो भ्यालु तपाईँलाई कति आयो, 20.94 होइन, rad per second, radian per second. So value यहाँ सब्स्टिट्युट गरिदिनुहोस्, 20.943 into twice pi into L, length कति, लेन्थ हामीसँग कति छ, 750 mm, so this is 750 into 10 को पावर -3 इन्टु हामीसँग आर रेडियस, रेडियस भनेको 75 mm, so this is 75 into 10 को पावर -3 को क्युब, र यसको फाइनल एन्सर म्युको भ्यालु कति हुन्छ कम्प्युट गरेर हेरौँ है त। 2 pi into 750 3 into 75 10 to power -3 को cube, 10 into 1.2 10 to the minus 3. So we have 0.288 Pascal dot second, and this is our answer. So this completes the यो न्युमेरिकलमा तपाईँले याद गर्नुपर्ने कुरा, एउटा फोर्स निकाल्न आफूलाई थाहा हुनु पर्यो, टर्कको रिलेसन थाहा हुनु पर्यो। यही क्वेसनमा तपाईँलाई कहिलेकाहीँ यदि तपाईँलाई पावर दिदियो भने power is equals to torque into omega भन्ने कुरा थाहा हुनु पर्यो। यहाँ ओमेगाको टर्म चाहिँ स्क्वायर आइदिन्छ। सिम्पली यहाँ पावर दियो भने power into Y divide omega square गरिदिनु भए पनि हुन्छ। सो त्यसरी चाहिँ यति कुरा यदि याद राखियो भने अरू सबै कुरा सिम्पल छ। सिम्पल वेमा हामी के गर्न सक्छौँ, डिल गर्न सक्छौँ। And this type of numerical is very important for your exam point of view. त्यसैले अलिकति बढी प्र्याक्टिस गर्नुहोस् यस्ता टाइपको न्युमेरिकल। सो नेक्स्ट क्वेसन हामीसँग न्युमेरिकल नम्बर 6। सो न्युमेरिकल नम्बर 6 मा हामीसँग के छ भने रोटेटिङ डिस्क मेथड। सो यसमा calculate the power required. Okay, so power is equals to what, हामीसँग पावर कति हुन्छ त्यो निकाल्नु पर्यो। When a thrust bearing of 10 centimeter, अब यसमा 10 सेन्टिमिटर डिस्कको छ हैन, फ्ल्याट डिस्क। अब यो डायग्रामेटिकली हेरौँ, एउटा डिस्क छ, रोटेटिङ डिस्क, यहाँनिर तपाईँसँग डिस्क राखिएको छ। यो एउटा डिस्कलाई रोटेट गराउँदाखेरि है तपाईँको एउटा कुनै डेस्कमा राखेर यसलाई हामी रोटेट गरौँ र यो रोटेटिङ पार्टलाई यो ओमेगाले रोटेट गरायौँ, जहाँनिर ओमेगाको भ्यालु चाहिँ तपाईँलाई कसरी दिएको छ भने एन नम्बर अफ रिभोल्युसनमा दिएको छ, 2000 आरपिएममा रोटेट गराइयो। And this disc one lower most portion is filled with the viscosity of fluid 1.3 poise, यसमा यति भिस्कोसिटीको छ र यसको ग्याप थिकनेस अफ फ्लुइड चाहिँ हेर्नुहोस् यो कति 1 point how much 25 mm, 25 mm given छ। Another we have the radius of disc, यसको रेडियस चाहिँ हामीलाई डायमिटर, यो यसको ओभरअल डायमिटर 5 चाहिँ गिभन छ as 10 centimeter. So this is the our question. र यसमा हामीलाई डिटरमाइन गर्नुपर्ने चाहिँ फोर्स चाहिँ कति हुन्छ त्यसको कुरा चाहिँ हामीले डिटरमाइन गर्नु छ। So this is our question, question number 4। अब हेर्नुहोस् यसमा चाहिँ हामीले के गर्नुपर्छ भने एउटा तपाईँले रिलेटिभली डिराइभ नै गर्नुपर्ने हुन्छ। सो डिराइभ गर्नलाई हामी के गरौँ भन्दाखेरि यो ओभरअल जुन डिस्क छ त्यसको एउटा भनौँ न डाइमेन्सन, त्यो डिस्कको एउटा भनौँ न हामीले के गरौँ, एउटा स्याम्पल एउटा ड्र गरौँ, त्यसको क्रस सेक्सनलबाट हेर्ने टप भ्यूबाट हेर्दाखेरि देखिने एउटा sample. So this is our, suppose this is our disc whose radius is given as capital R. Okay. Another यसमा हामीले सानो एउटा कुनै ठाउँमा सानो एउटा स्ट्रिप लियौँ। यो सानो स्ट्रिप हो जुन स्ट्रिप चाहिँ स्मल are डिस्टेन्समा थिकनेस डिआर भनौँ। सो यहाँनिर नै हामीले यसलाई ड्र गर्दाखेरि यहाँ सानो एउटा स्ट्रिपलाई मान्न सक्छौँ। यो स्ट्रिप हो हाम्रो। Okay, so this is our strip of radius at a distance of r and this one is dr. Okay, so अब हेर्नुहोस् त यसमा हामीलाई कुनै एउटा सानो इलिमेन्टमा लाग्ने टर्क, जसलाई हामीले इलिमेन्ट्री टर्क भनौँ। So elementary torque is given by, elementary torque is given by सानो टर्क भएको कारणले डेल्टा टी भन्ने जुन छ त्यो भनेको सानो एउटा फोर्स कहाँनिर त यो स्ट्रिपमा लाग्ने सानो force into perpendicular distance, the perpendicular distance will be r, किनभने यो डिस्टेन्स चाहिँ तपाईँको आर छ। सो अब यसमा लाग्ने यो जुन फोर्स हो delta T, we have term this force is computed as mu into V by Y into area, circumferential area into हामीसँग आर छँदैछ। अब हेर्नुहोस् त यहाँनिर जुन सर्कमफेरेन्सियल एरिया हुन्छ त्यो यहाँ म्यु कन्सट्यान्ट, यसमा भनौँ न यस स्ट्राइपमा डिपेन्डेन्ट कुरा आएन, थिकनेस अफ फ्लुइड यसमा यो स्ट्राइपमा आउने कुरा भएन। So obviously area of circumference चाहिँ यहाँ आउने कुरा भयो। So area of circumference for stripe, okay, small, अब यसलाई मैले यसरी लेख्न पनि सक्छु किनभने एलिमेन्ट्री भएकोले यसलाई मैले डेल सानो एउटा एरिया भने सर्कमफेरेन्सियल एरिया। सो त्यो सानो सर्कमफेरेन्सियल एरिया भनेको हेर्नुहोस् त यो सर्कमफेरेन्सियल एरिया हो, यो एरिया हो। सो यो एरियालाई मैले के गर्छु, सिम्पली यसलाई एक ठाउँमा ब्रेक गरेँ, यसलाई ब्रेक गरेर एउटा सानो एउटा ठुलो स्ट्राइप बन्छ, जुन स्ट्राइप चाहिँ यस्तो स्ट्राइप हो, हेर्नुहोस् यस्तो स्ट्राइप हो। यसलाई मैले यहाँनिर काटेँ र यसलाई यसरी ओपन गरेँ। सो यो ओपन गर्दाखेरि यो यसको जुन छ सर्कमफेरेन्स, टोटल सर्कमफेरेन्स हुन्छ 2 पाई आर हुन्छ र यसको आफ्नो थिकनेस कति छ, डेल्टा आर छ। सो ओभरअल एरिया भनेको यो एरिया अफ स्ट्राइप कति हुने भयो, एरिया भनेको कति हुन्छ हेर्नुहोस्, length into breadth, length into breadth. So 2 pi r into dr गर्नुभयो भने चाहिँ यो यसको के आउँछ, सर्कमफरेन्सको एरिया आउँछ। सो जुन भ्यालुलाई मैले यहाँ के गर्छु, 2 पाई are into डिआरको रूपमा यहाँ सब्सटिट्युट गरेँ। सो यसलाई सब्सटिट्युट गरेर हेर्नुहोस् त, यहाँनिर अब यसलाई मैले यहाँनिर देखाएको छु। सो यहाँनिर सब्सटिट्युट गरेर हेर्नुहोस्। So total small torque is equals to mu, यो भी भनेको are into omega भन्न सक्नुहुन्छ, किनभने आर भन्ने क्वान्टिटी पनि यसमा डिपेन्डेन्ट हुने भएको भेलोसिटी, अहिलेलाई स्ट्राइपको भेलोसिटी भएकोले, स्ट्राइपमा भएकोले small r into omega into thickness of फ्लुइडलाई मैले वाइ भनौँ अरू टी भनौँ, जे भन्दा पनि हुन्छ, इन्टु सर्कमफरेन्सियल एरिया कति छ हेर्नुहोस् त, 2 pi r into dr. So 2 pi r into यहाँ तपाईँले लेख्न सक्नुहुन्छ डिआर इन्टु हामीसँग आरको भ्यालु छँदैछ। सो स्मल टर्कको भ्यालु कति आयो हेर्नुहोस् त, mu omega by y, okay, into यहाँ तपाईँलाई 2 पाई कन्सट्यान्ट, यहाँ आर आर र r, this gives r cube into dr. Okay, so हामीसँग अरू कन्सट्यान्ट भएका क्वान्टिटीलाई एक ठाउँमा राखेर अब टोटल टर्क निकाल्नु पर्यो। So total torque value, torque one value capital T is equal to area integration, यो रेडियसको भेरिएबल क्वान्टिटी कहाँदेखि कहाँ छ, योदेखि यहाँसम्म, किनभने यसमा टोटल टर्क त यसको पुरै प्लेटमा राख्ने भयो। सो क्यापिटल are times यो value, so small torque value, so this torque is computed as 0 to r कति भयो त, म्यु इन्टु ओमेगा बाई, यसलाई मैले वाइ लेखेँ, into 2 pi r cube into dr. So the torque value compute गर्नुहोस् तपाईँहरूले, यसलाई mu into omega by y भनेर लेख्नुहोस्। यसको भ्यालु 2 पाई पनि कन्सट्यान्ट हो, बाहिर निकाल्नुहोस्, इन्टिग्रेसन 0 देखि r r cube into dr. So the formula for the torque will be, हेर्नुहोस् त, mu into omega into 2 pi by y into यो भनेको आरको पावर 4 बाई 4, जे अब यो रेन्ज हालिसक्यो हामीले। सो यसबाट आउने फर्मुला भनेको final formula for torque will be given as, हेर्नुहोस् त यहाँ हेर्नुहोस् त, mu into mu by mu omega by y into 4ले यसलाई क्यान्सल गर्नुहोस्, पाई आरको पावर 4 बाई 2 why. So यसलाई मैले यसरी लेखेँ, 2 y is the formula. Okay, so this torque one value equals to mu omega pi आरको power 4 by 2y is the formula. अब हामीलाई सोधेको चाहिँ के छ, पावर। सो पावरको लागि हामी के गर्छौँ, एक स्टेप अझै बढाउँ। देयरफोर अब यसलाई मैले यसरी कुनै ठाउँमा इरेज गर्नुपर्ने हुन्छ। सो यसलाई यो पार्टलाई नै म इरेज गर्छु र यहीँनिर सल्भ गर्छु। सो यसको पावरको रिलेसन्स हेर्नुहोस् त। So we have the power one formula will be, power भनेको टर्क इन्टु ओमेगा हो। सो यसमा ओमेगालाई नै मैले भनौँ न, देयरफोर पावरको फर्मुला यसैमा हेरौँ, म्यु ओमेगा स्क्वायर पाई आरको पावर 4 बाई 2 वाई। अब तपाईँहरूले के गर्नुहुन्छ भने यो फर्मुला घोक्नुहुन्छ, यो चाहिँ फर्मुला घोकेर न्युमेरिकल गर्नुभयो भने चाहिँ स्टेपमा मार्क्स हुन्छ यसमा। सो 8 मार्क्सको न्युमेरिकल हो भने चाहिँ अभियसली तपाईँलाई भनौँ न यसमा डिडक्सन हुन्छ। सो टिचरले हामीले गर्न चाहिँ गरिरहेको हुन्छौँ, तर टिचरले चाहिँ यसमा डिडक्सन गरेर डाइरेक्टली फर्मुला युज गरेर चाहिँ तपाईँलाई न्युमेरिकल चाहिँ सक्दो सल्भ यसको चाहिँ नगर्नुहोस्। पहिला चाहिँ तपाईँले स्टेप्स देखाउनै पर्ने हुन्छ र स्टेप्स देखाएर मात्रै तपाईँले फाइनल एन्सर चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। So therefore we can compute the value of this one. So ओमेगाको value हामी निकाल्न सक्छौँ कति, 2000 into 2 pi by 60। So यो कम्प्युट गर्नुहोस् कति हुन्छ र त्यसपछि यहाँ भ्यालु सब्सटिट्युट गर्नुहोस्। सो यसलाई कम्प्युट गरौँ, हामी पनि कम्प्युट गरौँ। सो हामीसँग पनि कम्प्युटेसन्स हामीले युज गरौँ, divide by 60, we have as 209.9.439 यो ऱ्याड पर सेकेन्ड। यो सब्सटिट्युट गरिदिउँ। Mu one value 1.3 poise तपाईँहरूलाई याद होला, 1.3 पोइज बराबर डिभाइड बाई 10, 1 पोइज भनेको कति हुन्छ त, पास्कल डट सेकेन्ड। सो यो भनेको 0.13 पास्कल डट सेकेन्ड म्युको भ्यालु। सो यो भ्यालु युज गर्नुहोस् कति, 0.13, ओमेगाको भ्यालु 209.439 को square pi radius of this overall 5 10 centimeter छ भने 5 सेन्टिमिटर, 5 इन्टु 10 को पावर माइनस 2 को स्क्वायर डिभाइड बाई यसको power 4 divide by 2, thickness of fluid 0.25, 0.25 mm मा छ। सो यति। So therefore the power one value हामी कम्प्लिट गरौँ। यसमा कति भ्यालु आउँछ? 0.3 into pi into minus 2 को power 4 divide by 2 into 0.25 minus 3. So we have 223.93 watt and this is our answer. याद गर्नुहोस्, this type of numerical पनि इम्पोर्टेन्ट छ, किनभने तपाईँलाई यस्ता बेसिसमा चाहिँ हामीलाई डिराइभ गरेर गर्नुपर्ने भएकोले अलिकति लेन्थियर क्वेसन्सहरूमा, अब तपाईँलाई 8 मार्क्सदेखिको क्वेसन्सहरूमा चाहिँ यस्ता क्वेसन्स चाहिँ सोधेको बढी पाइन्छ। So this is all about question number 6. So अब हामीसँग छ सेम टाइपको न्युमेरिकलमा कोनिकल हामीसँग छ न्युमेरिकल नम्बर 7, न्युमेरिकल नम्बर 7। सो यसको डेरिभेसन्सलाई मैले चाहिँ अगाडिकै डेरिभेसनसँग लिङ्कअप गर्दैछु। हेर्नुहोस् है, तपाईँहरूलाई यो टाइपमा चाहिँ अलिकति डिफिकल्टिज के हुन्छ भने यहाँ कोन प्रोभाइड गरिएको हुन्छ अनि this cone one वालमा चाहिँ यस्तो खालको वालमा चाहिँ तपाईँलाई के प्रोभाइड गरिएको हुन्छ भन्दाखेरि वालमा बिचमा चाहिँ तपाईँलाई फ्लुइड प्रोभाइड गरिएको हुन्छ। And this one is similar type of numerical जुनमा चाहिँ हामीलाई कतिले घुमाइएको छ भन्दाखेरि ओमेगा यसको सेन्टर लाइनबाट ओमेगा 600 आरपिएमले घुमाइएको छ। Okay, so rotations whose angle is 30 degree. अब यसको रेडियस यसमा जुन राखिएको छ त्यसमा 1 पोइजको फ्लुइड राखिएको छ। And the overall diameter, so the diameter for this one is 20 centimeter, this is given. Okay, so in this way हामीले यसमा गिभन भएका पार्टिकललाई चाहिँ हामी के गर्छौँ, गिभन भएका चिजलाई युज गरेर हामीले के गर्छौँ, न्युमेरिकल सल्भ गर्छौँ। So it's not so difficult, it's very easy numerical, त खासै त्यति गाह्रो चाहिँ छैन। अब हेरौँ यसको हामीसँग अरू के गिभन छ भन्दाखेरि, सो this is the सबै कुरा मैले तपाईँलाई यहाँ देखाएकै छु। Thickness of fluid, okay, so thickness of fluid चाहिँ त्यो यो थिकनेस, ओके, यो थिकनेस चाहिँ पनि गिभन छ। This one thickness is how much, 0.1 centimeter thickness चाहिँ गिभन छ। सो इन this way यो क्वेसनमा हेर्नुहोस्। अब यसमा चाहिँ के हुन्छ भने हामीले यो स्ट्राइप लिँदाखेरि अब यहाँनिर पहिला सिलिन्डर थियो, बिचमा लियौँ। सो यहाँनिर हामीले के गर्छौँ भने यसमा पनि हामीले सानो एउटा स्ट्राइप यहाँ सम्झिन्छौँ। ओके, सो यहाँ सम्झिँदाखेरि यो स्ट्राइप भनेको यस्ता खालको स्ट्राइपको यसको माथिको प्रोजेक्सन हेर्दाखेरि यो एउटा प्रोजेक्सन हो। यो रनिङ चाहिँ थ्रु आउट नै रनिङ हुन्छ, मैले एक साइड मात्रै देखाएँ। सो यहाँबाट तपाईँको यो डिस्टेन्समा आर डिस्टेन्समा डिआरको यहाँ थिकनेस भएको यो चाहिँ तपाईँलाई गिभन छ। अब हेर्नुहोस्, यसलाई चाहिँ अब दुई तरिकाले गर्न सक्नुहुन्छ। तपाईँले यसलाई अब हाइटको रूपमा पनि युज गर्न सक्नुहुन्छ। यो सर्टेन हाइटमा यसलाई यति हाइटमा चाहिँ फ्रम the centre this ट्रायङ्गलको सेन्टरबाट यो एच युज गरेर यो टोटल हाइट क्यापिटल एच जाँदाखेरि कति हुन्छ भन्ने कुरा ट्रायङ्गलको थ्रुबाट पनि गर्न सक्नुहुन्छ। ट्रायङ्गलको थ्रुभन्दा मलाई चाहिँ यहीँनिर नै यो ठिक लाग्छ। हेर्नुहोस्, एकदम सर्टकट ट्रिक। यो चाहिँ तपाईँको यो थिकनेस भनेको यो डिआर थिकनेसको छ। डिआर थिकनेसको भनेको यहाँनिर एउटा तपाईँको यो जुन थिकनेस बनिरहेको त्यो एउटा थिकनेसलाई मैले सर्कमफेरेन्सियल एरिया डिए निकाल्नलाई हो। सो डिए सर्कमफेरेन्सियल एरिया भनेको 2 पाई are into DR हुन्छ। सो यसमा मैले यहाँ के गरेँ भने यो सानो एउटा जुन ट्रायङ्गल बनिरहेको त्यसको ट्रायङ्गलको पार्ट मैले देखाउँदैछु। हेर्नुहोस्, यो पार्ट भनेको ट्रायङ्गलको पार्ट हो। यो पार्टमा यो भनेको हेर्नुहोस् त यो ग्याप हो जसलाई मैले डिआर भनेँ भने यसलाई मैले डिएस भनेर सिग्निफाई गरेँ र यो एङ्गल जति हुन्छ त्यति नै यो एङ्गल हुन्छ। यो भनेको 30 डिग्री हामीसँग एङ्गल छ। सो अब हेर्नुहोस् त, मैले डिआर यो डिएस कम्पोनेन्ट हामीलाई लाग्ने कम्पोनेन्ट जुन छ त्यसलाई मैले डिआरको रूपमा लिन सक्छु। डिएसको यो कम्पोनेन्ट भनेको हामीलाई कति हुन्छ भन्नुहोस् त, यो कम्पोनेन्टको यो कम्पोनेन्ट जता एङ्गल छ त्यताको कम्पोनेन्ट कस कम्पोनेन्ट भनेको यसको भर्टिकल कम्पोनेन्ट कस कम्पोनेन्ट हुन्छ र यसको यो होराइजेन्टल कम्पोनेन्ट भनेकै हामीलाई यहाँनिर अब साइन थिटा कस थिटा के लाउने त, सो डिआरलाई रिप्लेस गरौँ किनभने हामीसँग डिआर भन्ने क्वान्टिटी त यहाँ छैन। सो डिआरलाई हामीले रिप्लेस गऱ्यौँ भने अब डिएस भन्ने यहाँनिर अब हेर्नुहोस्, खासमा एरिया अफ स्ट्राइप दिँदाखेरि हाम्रो स्ट्राइपको एरिया कस्तो हुन्छ भन्दाखेरि यस्तो खालको एरिया बन्छ। हेर्नुहोस् त, यो this is the area. So यो भनेको तलको त डिस्टेन्स र माथिको डिस्टेन्स फरक हुन गयो, यो भनेको डिएस हो। सो यो भनेको तपाईँलाई 2 पाई are into DS. So भयो यो हामीले यसरी सर्टेन डिस्टेन्समा यो र योको बराबर चाहिँ हामीले इक्विभ्यालेन्ट मानेर हामीले के गर्छौँ, यसलाई युज गर्छौँ। सो त्यहाँनिर हामीलाई एरिया लिँदाखेरि 2 पाई are into हामीसँग यसलाई भर्टिकल यहाँनिर सर्टेन भनौँ न दुइटैलाई इक्विभ्यालेन्ट मान्दाखेरि डिएस is the component, तर डिएस भन्ने कम्पोनेन्ट त हामीसँग छैन। सो डिएस यहाँबाट निकाल्नु पर्यो। सो डिएस कसरी निकाल्छौँ हेरौँ त। साइन थिटा लिँदाखेरि साइन थिटा भनेको कति हुन्छ, P by H perpendicular. So थिटाको perpendicular DR यता, यो भनेको डिएस के अरे डिएस यता। ओके, सो यहाँनिर हेर्नु त डिएसको ठाउँमा, यहाँनिर हेरौँ डिएसको ठाउँमा हामी के लेख्न सक्छौँ, डिआर बाई साइन थिटा हामी सब्सटिट्युट गर्न सक्छौँ। सो यो सब्सटिट्युट गऱ्यौँ भने कति हुन्छ, डिआर बाई साइन थिटा चाहिँ हामीसँग भ्यालु आउँछ। यो नै के हो हाम्रो लागि सर्कमफरेन्सको स्मल इलिमेन्ट्री एरिया हो। सो यो भ्यालु यहाँनिर सब्सटिट्युट गर्नुभयो भने हेर्नुहोस् त हामीसँग पहिलाको थ्योरीमा के केमा चेन्ज हुने भयो। So this is the DR, DR यहाँ नहुने भयो, डिआरको ठाउँमा हामी डिएस लेख्छौँ, DS area is the total area. So त्यसलाई हामीले एक स्टेप अझै बढाउने हो भने खास यो भनेकै डिआर भनेकै कति हुन्छ, डिआर बाई के अरे डिएस भनेको डिआर बाई कति साइन थिटा हुन जान्छ। सो यहाँनिर के बढ्छ, साइन थिटा कम्पोनेन्ट बढ्छ, अरू कुरा सबै सेम हो। सो यहाँ एउटा साइन थिटा तपाईँहरूले बढाउनुहोस्। ओके, सो यहाँनिर साइन थिटा बढ्यो। ओके, सो यहाँ पनि साइन थिटा आयो, यहाँ पनि कति आयो, साइन थिटा आयो। मैले अब डाइरेक्टली गरेँ किनभने मैले यहाँनिर गरिसकेको थिएँ। So we have the formula for हामीलाई निकाल्नुपर्ने यसमा के छ हेर्नुहोस्,
पावर चाहे टर्क जे निकाल्नुपर्ने छ हामीलाई गिभन क्वेसन अनुसार चाहिँ निकाल्नुपर्ने क्वान्टिटी के थियो एकचोटि हेरौँ। So we have the power, same power चाहिँ कति हुन्छ भन्ने कुरा हामीलाई निकाल्नुपर्ने छ। सो पावर निकाल्न सक्नुहुन्छ। So the formula for the power will be okay. So power हामीसँग पावर निकाल्न सक्छौँ, त्यो भनेको टर्क इन्टु ओमेगा। सो पावरको फर्मुला यहाँनिर राखिदिनुहोस्, mu into omega square into pi आरको power 4 by 2 Y sine theta. So यसमा भ्यालु तपाईँले राख्नुभयो भने हेर्नुहोस् म्युको भ्यालु कति 1 point, so this is 0.1 into omega, omega भनेको तपाईँलाई यहाँ 0 0 क्यान्सल भयो, 10 20 पाई। ओके, सो 20 पाईको square, this is into pi into आरको power radius, radius we have कति थियो 20 centimeter, so this is 10 centimeter, 10 into 10 को पावर माइनस 2 को पावर 4 डिभाइड बाई हामीसँग 2 थिकनेस अफ फ्लुइड छ 0.1 centimeter, so 0.1 into 10 को power minus 2 into sine theta, sine theta is 1 by 2 sine 30 degree angle. So we have, किनभने सानो एउटा दिँदाखेरि 1 बाई 2, त्यसको कम्प्युट गर्नुहोस्, whatever the value will be, this value is your answer. So हामी कम्प्युट गर्न सक्छौँ। यसको कम्प्युट गर्दाखेरि भ्यालु चाहिँ कति आउँछ भन्दाखेरि 0.1 into 20 pi square into pi into 10 plus 2 को power 4 divided by 2 into 0.1 into minus 2. So this value is 124.025 watt. So this is your answer. यति एन्सर चाहिँ आउँछ यसको। सो thank you. आजको न्युमेरिकलको सेसन यति नै हो। लगभग हामीले सबै टाइपको न्युमेरिकल चाहिँ भनौँ न हामीले कम्प्लिट गऱ्यौँ। यो चाहिँ क्विक रिभिजन हो, तपाईँहरूले यसलाई भनौँ न अलिकति हेर्नुहोस्, यसलाई क्विकली रिभाइज गर्नुहोस्। सो अलमोस्ट हामीले भनौँ न सबै टाइपको न्युमेरिकलहरू कभर गर्ने ट्राई गरेको छौँ र अरू पनि न्युमेरिकलहरू छन् जस्तै भनौँ बेसिक कुराहरूमा पनि भनौँ न्युमेरिकल हुन्छन्, तर बेसिक कुराहरूको न्युमेरिकल गराउँदै जाँदाखेरि it will be very lengthy class. That is why हामीले चाहिँ यति एटलिस्ट न्युमेरिकल चाहिँ हामीले बोर्ड इक्जामको लागि चाहिँ फोकस भएर पढौँ। एन्ड अरू पनि केही न्युमेरिकलहरूमा एसिस्ट चाहियो भने चाहिँ तपाईँहरूले न्युमेरिकल हाम्रो कमेन्ट बक्समा पठाउनुहोस्, अनि हामीले त्यही अनुसार चाहिँ कमेन्ट बक्सको न्युमेरिकलहरूलाई चाहिँ हामीले कल्चर गरेर कलेक्ट गरेर चाहिँ हामी के गर्छौँ, त्यसको पनि सबैको एन्सर चाहिँ स्पेसिफाई गर्ने चाहिँ हामी ट्राई गर्छौँ। Thank you class.